रियल दी माद्रिद। के खेले गाइज, के खेले हे भगवान। रियल दी माद्रिद तिमीहरूको लास्ट 3 म्याचको रिजल्ट यो के गरे भाइ, के गरे भने जस्तो के गरे क्या छाबी अलोन्सो, के गरे त एज अ होल टिम? यत्रो इन्टरनेसनल ब्रेक छ होइन, त्यो अगाडिको एउटा म्याचमा हार खाएर एउटा चाहिँ लस गरेर चाहिँ पोइन्ट टेबलमा चाहिँ पोइन्ट ड्रप गरेर गएको छ। उता छिमेकीले 1 पोइन्ट लिड लिइसकेको छ हिजै म्याचमा। कमसेकम यार केही बोल्न केही शब्द नै छैन क्या। रातिको 2-3 बजिरहेछ होइन, यहाँ निन्द्रा लागिरहेको छैन होइन। यो दुईजना केटाहरू आज हुन्थेन भने नि सम्मानजनक हार बेहोरिन्थ्यो होइन। भोलि बिहान मुख समेत देखाउन, आज यही अवस्थामा पनि मुख देखाउन मन त लागिरहेको छैन, त्यही पनि मुख देखाउन चाहिँ छोडेनन् केटाहरूले होइन। कत्रो ठुलो आश थियो, कत्रो ठुलो सपना थियो, टेबल टपमा जाला, फेरि त्यसको स्क्रिनसट लिएर होइन के हो होइन होला भन्ने चाहिँ टोनमा चाहिँ चट्ट भिडियो बनाएर राखौँला भने त त्यही गाली पनि दिन मन लाग्दैन। त्यही हो गाइज, आजको सम्मानजनक ड्रमा सबैजनाले म्याच हेर्नु नै भएको थियो होला होइन। हाला मेड्रिडले आलु खाइसक्यो, यससँगै बार्सिलोनाले रियल मेड्रिडले सेम सेम 13-13 म्याच खेल्ला, 1 पोइन्टले मात्रै अगाडि छ रियल मेड्रिड। अर्को म्याच चाहिँ बार्साले जित्ने बित्तिकै 2 पोइन्टले अगाडि जान्छ, त्यसपछि भेट्नै गाह्रो छ। बार्सा फेरि अहिले ब्रेकपछि त फरकै मोडमा छ होइन, पहिला जस्तो छैन, अहिले लगभग लास्ट सिजनको जस्तो फर्ममा आउनु लागिसकेको छ बार्सा। कता कता के के समथिङ के थियो त्यो चाहिँ ह्यान्सी फ्लिकले सुधार गरेर ठाउँमा ल्याइसकेको छ गाइज होइन। त्यही हो, रियल मेड्रिड कन्टिन्यू 2 सिजन भयो, अहिलेसम्म आफ्नो ओरिजिनल फर्ममा आउन सकेकै छैन क्या। र मलाई लाग्छ यो सिजन आउँदा पनि आउँदैन। छाबी अलोन्सोलाई एकचोटि आफ्नो जब जागिर टिकाउन एकदमै गाह्रो चाहिँ भइसकेको छ।